मुख्य आजको विषयवस्तु भनेको सबभन्दा पहिले हामीले डाउनलोड गरेको PDF फाइललाई हामी सानो टुक्रामा कसरी बनाउँछौँ। हामीले कुनै पनि PDF फाइलहरू एकैपटक हामीले हिजो भनेको जस्तै गामा एपमा दिँदा अहिले लामो भयो भने उसले बनाउन सक्दैन, हाम्रो स्लाइडहरू बन्दैन। अनि किनभने त्यसलाई चाहिँ हामीले ब्रेक गरेर कति पढाउने, कति विषयवस्तुहरू आज हामी विद्यार्थीलाई सिकाउने हो, त्यतिको मात्रै एउटा फाइल बनाउँछौँ। हामीले डाउनलोड गर्दा 50 पेजको एउटा एकाइ नै डाउनलोड भयो। आज भोलि हामीले पढाउनु पर्ने कति छ, एक पेजदेखि 5 पेजसम्म मात्र पढाउनु पर्ने छ भने त्यो 5 पेजसम्म मात्रै छुट्टै एउटा PDF बनाउनु पर्ने हुन्छ। त्यो कसरी बनाउने त? त्यसको लागि तपाईँहरूले यो अघि मैले भने जस्तै गुगल क्रोममा, यहाँ तपाईँहरूले देखिरहनु भएको छ माउस, यो गुगल क्रोममा सेलेक्ट गर्नुहोस्, सँगसँगै जानुहोस् है सर म्याडमहरू, गुगल क्रोममा सेलेक्ट गर्नुहोस्। यो गुगल क्रोममा सेलेक्ट गर्नुभयो भने हामी PDF फाइललाई के बनाउँदैछौँ, आफूलाई चाहिने जस्तै धेरै पेज छ भने आफूले कति पेजसम्मको बनाउने हो त्यति पेजलाई मात्रै छुट्टै छुट्टै टुक्रा बनाएर राख्दैछौँ। अब यो माथि टपमा I love PDF, सजिलो छ याद गर्न पनि, I love PDF, ILOVE PDF, कुनै पनि स्पेस नदिनु होला, सबैले यो लेखेर तपाईँले इन्टर गर्नुहोस्। यस्तो किसिमको इन्टरफेस देख्नुहुन्छ, सुरुमै देखिन्छ, तपाईँहरूकोमा पनि सुरुमै देखिएला, नभए अलि तल छ भने पनि आई अनि यहाँ लभको साइन छ, PDF छ, यो यस्तो साइन तपाईँहरूले फेला पार्नुहुनेछ। त्यो लिङ्कमा जानुहोला सर म्याडमहरू, यो तपाईँहरूकोमा पनि देखिन्छ I love PDF भन्ने, यसलाई डबल क्लिक गर्नुहोस्। त्यसपछि यहाँ यस्तो किसिमको इन्टरफेस खुल्छ, तपाईँहरूकोमा पनि यो खुलेको होला। हामीले स्प्लिट PDF हो कि PDF हामी टुक्रा बनाउँदैछौँ, यो दोस्रो नम्बरमै छ, तपाईँहरूले यहाँ देखिरहनु भएको छ। यो दोस्रो अप्सनमा के छ भने यस्तो छ हाम्रो स्प्लिट PDF, PDF टुक्रा बनाउनुहोस् भन्ने हो। अब तपाईँले यसलाई यहाँनिर यसमा जानुपर्ने हुन्छ, दायाँ बायाँ कतै केही नगरी यस्तै देखिएको हुन्छ। तपाईँहरूले यो स्प्लिट PDF select गर्नुहोस्। यसमा छुने बित्तिकै तपाईँलाई फेरि अर्को पेजतिर लैजान्छ। त्यो पेजमा सेलेक्ट PDF file भन्ने अप्सन देखाउँछ। सेलेक्ट PDF file लेखेको ठाउँमा क्लिक गर्नुहोस्। कुन चाहिँ PDF तपाईँले सानो टुक्रा बनाउन चाहनुहुन्छ, स्प्लिट गर्न चाहनुहुन्छ, त्यसलाई सेलेक्ट गर्नुपर्ने हुन्छ। मैले यो 8 क्लासको साइन्स डाउनलोड गरेको थिएँ, यसलाई सेलेक्ट गरेँ। सेलेक्ट गर्ने बित्तिकै यस्तो सेलेक्ट गरेको देखिन्छ कि यहाँनिर अरूभन्दा फरक देखिन्छ, सेलेक्ट गरेको थाहा हुन्छ यहाँनिर। अलि हेर्नुहोस् त, यो फरक कलरको देखियो। यो छुने बित्तिकै यहाँ ओपन भन्ने अप्सन आउँछ तल, हेर्नुहोस् है सर, कुनै गाह्रो छँदै छैन। यो माथि हामीले टच गर्ने बित्तिकै यहाँ तल ओपन भन्ने अप्सन यस्तो ठाउँमा देखाउँछ। ओपन भन्ने सबैकोमा यस्तो ओपन भनेर माथि छोइसकेपछि, माथि सेलेक्ट गरिसकेपछि यहाँ ओपन भन्ने अप्सन देखाउँछ। अब यो ओपनमा क्लिक गर्नुहोस्। ओपनमा क्लिक गरिसकेपछि तपाईँको पेज आयो, त्यहाँ देखियो, पहिलो पेज देखाउँछ अनि लास्ट पेज देखाएको हुन्छ। पहिलो पेज कति छ हाम्रो 1, पहिलो पेज 1 अनि लास्ट पेज 17, 17, एक पेजदेखि 17 पेज छन्, पहिलो पेज र लास्ट पेज देखाएको हुन्छ। र त्यसको साथसाथै यहाँनिर अर्को पनि देखाउँछ, हेर्नुहोस् यहाँनिर यतापट्टि, यहाँनिर पहिलो पेज यतापट्टि, यहाँ पहिलो पेज यहाँ पनि देखाउँछ र यतापट्टि पनि यहाँ 17 पेजसम्म यो साइडमा पनि देखाउँछ। दुवैतिर देखिरहनु भएको छ तपाईँहरूले। यहाँ 17वटा पेजहरू देखिएको छ। यो 50 पेज पनि हुनसक्छ, 100 पेज पनि हुनसक्छ, तपाईँको जति छ। अब हामीले यसलाई चाहिँ टुक्रा बनाउनु पर्ने छ, कति पेजसम्म राख्ने। त्यसको लागि सर म्याडमहरूले यो अरू ठाउँमा हेर्नु परेन, यतापट्टि सुरुमा केही छैन। जो यतापट्टि मैले दिएको छु नि, यतापट्टिको हेर्नुहोस् त, तपाईँको राइट ह्यान्ड साइडतिर 1 पेज अनि हाम्रो 17 पेजसम्म दिएको छ। त्यो ठाउँमा गएर पहिलो पेज कतिदेखि कतिसम्म राख्ने भन्नको लागि फर्स्ट पेज 1 नै राखौँ, 1देखि। दोस्रो पेज कतिसम्म लैजाउँ, तपाईँहरूले कतिसम्म राख्नुहुन्छ यसलाई बनाउनुहोस् कि यहाँनिर 17 पेज छ, तपाईँ 5 पेजसम्मको लिने कि 8 पेजसम्मको लिने कि, यसो हटाएर 8 पेज राखिदिनु। 1 पेजदेखि 8 पेजसम्म मैले यतापट्टि राखेँ, हेर्नु होला यहाँनिर। अघि 1 देखि 17 थियो, अहिले मैले के बनाएँ भने 1 पेजदेखि 8 पेजसम्म अथवा 8 सम्मको एउटा टुक्रा बनाउन खोजेँ। यहाँनिर लेखेँ यतापट्टि साइडमा, यो सबैले यहाँनिर गर्नु होइन, तपाईँले यहाँनिर 2 देखि 8 गर्न पनि सक्नुहुन्छ, 5 देखि 9 गर्न सक्नुहुन्छ, पछि टुक्रा बनाउँदै जाने हो। अहिले मैले पेज नम्बर 1 देखि पेज नम्बर 8 सम्मको भनेर यहाँनिर सेलेक्ट गरेर यता पनि के देखायो हेर्नुहोस् त, अघि यो ठाउँमा यो होममा यहाँ के देखायो, 1 देखि अब 8 सम्म मात्र भयो। यति कुराहरू यहाँ देखाएको छ। अब हामी के गर्ने, यसरी त हामीले कति 8 पेजसम्मको लागि एउटा बनाउने भनेर लिइसकेपछि एक पेजदेखि जति पनि सक्नुहुन्छ ल, यहाँ 2 देखि 9 सम्म अथवा 1 देखि 5 सम्म जति पनि गर्न सक्नुहुन्छ तपाईँहरू। हामीले अहिले मैले तपाईँहरूलाई यो सिकाइसकेपछि 1 देखि 8 भयो, पछि के हुन्छ हाम्रो 9 देखि यहाँ 1 लेखेको ठाउँमा अर्को टुक्रा फेरि पछि ल्याउनु पर्यो भने 9 to 17 सम्म गर्छौँ। दुईवटा हामीले चाहिँ यसका पिडिएफ फाइलहरू बनाउनु पर्छ एउटाबाट। त्यसैले अहिले हाम्रो के भयो, 1 to 8 भयो। भइसकेपछि तल के देखाउँछ, तल अलि तल हेर्नुहोस् त, त्यहाँनिर तपाईँकोमा देखाएको होला, म तपाईँहरूलाई यहाँनिर देखाइदिन्छु। त्यसपछि तपाईँ यो ठाउँमा जानुहोस् कि, हेर्नुहोस् त, यो स्प्लिट पिडिएफ भन्ने छ कि यहाँ तल ठुलो ठाउँमा लेखेको छ, अलि तल स्प्लिट पिडिएफ भन्ने देख्नुभएको छ सर म्याडमहरू सबैले। त्यसैमा जो स्प्लिट पिडिएफ छ यसमा सेलेक्ट गर्नुहोस्। ओके, माथि हेर्दैछ हेर्नुहोस् है। अब एकैछिन भइहाल्छ कि मैले यहाँ तपाईँहरूलाई सिकाउने क्रममा बिस्तारै सिकाएको छु, यो त फटाफट हुन्छ, पछि जाने भने टाइमै लाग्दैन, भइसक्यो। त्यो माथि गएर स्प्लिट पिडिएफमा भएर यहाँ डाउनलोड आइसक्यो, यहाँ साइन्स 1 to 8 भनेर माथि केही गरेनौँ, यहाँनिर स्प्लिट पिडिएफ भन्ने आयो। यहाँ माथि तपाईँको डाउनलोड भएको छैन भने माथि डाउनलोड भन्ने आउँछ, नभए सर यहाँनिर डाउनलोड भइसक्यो। भएन भने यतापट्टिको यो डाउनलोडमा क्लिक गर्नु होला। अब यहाँनिर नाम लेखिदिएको छ क्लास 8 साइन्स 1 to 8 भनेर उसले लेखिदिएकै छ, ठिक छ। यो पिडिएफ फाइल हो, हामीले डाउनलोड गरेर राख्छौँ। यो डाउनलोडमा क्लिक गरेर यहाँनिर सेभ भन्ने बटन आउँछ, अरू केही गर्नु पर्दैन। अब तपाईँको बनेको छ, यहाँनिर सेभ गर्ने बटन छ, हामीले यसलाई यहाँ सेभ गर्न सक्छौँ। यो हेर्नु होला, यहाँनिर सेभ बटन छ। फेरि यसै गरी तपाईँले अब 9 देखि कतिसम्म बनाउने हो, अब म एकपल्ट हेर्छु नि त, तपाईँहरूलाई त्यहाँ देखाउन गएँ। यसलाई ब्रेक गरेर सानो कहाँ बनाएँ, यो अहिले सुरुमा भएको क्लास 8 साइन्स 1 to 8, 1 देखि 8 पेजसम्मको छ कि छैन, यसलाई खोलौँ त ल कस्तो बनेको छ। यसमा डबल क्लिक गर्नुभयो भने यो खुल्छ, 8वटा पेजहरू मात्रै। ओके हुन्छ सर म्याडमहरू, यसमा अब तपाईँहरूलाई केही समस्या देखियो, तपाईँको बन्यो कि बनेन, तपाईँले यो पिडिएफलाई चाहिँ टुक्रा बनाउन आयो कि आएन, कुनै साथीहरूलाई कुनै सर म्याडमहरूलाई यो समस्या छ बनेन भने भन्नु होला, सँगसँगै हामी गरेर जान्छौँ। यदि कसैको बनेको छैन भने, बनेको छ भने ठिक छ, हामी अगाडि बढ्छौँ।
ओके छ सर, ओके ठिक छ।
सर यो भयो सर, भयो। हजुरले अहिले जे उ भन्नुभएको त्यो ठ्याक्कै भयो सर, सकियो त्यहाँसम्म। त्यो हामीले स्लाइड बनाउँदाखेरि त्यो तल गामा ए भनेर आएको छ नि, त्यसलाई कसरी हटाउने त्यो?
अब आउँछ आउँछ सर, आउँछ, अहिले बनाउँछु म, त्यो सिकाउँछु। त्यो
हुन्छ, हस् सर।
त्यो वाटरमार्क भन्छ त्यसलाई, वाटरमार्क कसरी हटाउने सानो एउटा ट्रिक छ, जान्छ सर। अब हामी के गर्छौँ भने हिजो त हामीले यो पिडिएफ फाइल डाउनलोड गरेर पिडिएफ फाइललाई गामा एपलाई दिन्थ्यौँ र उसले हामीलाई के बनाइदिन्थ्यो भने स्लाइडहरू बनाउँथ्यो। कहिलेकाहीँ अब यो हामीसँग नहुन पनि सक्छ कि, जस्तो हामीले कुनै विषय वस्तुहरू पढाउँछौँ जुनको हामीसँग पिडिएफ फाइल नै पाउँदैनौँ, त्यहाँ कम्पलसरी सब्जेक्टहरू छ, त्यो पनि 12 क्लाससम्मको छ, 11 क्लासमा 12 क्लासमा पनि अरू ऐच्छिक विषयहरू छन्, त्यसपछि गएर ब्याचलरमा छ, माथि हाम्रो डिग्रीमा पढाउने क्रममा छ, अथवा अन्य कुनै विषयवस्तुको बारेमा हामीले स्लाइडहरू बनाउनु पर्ने हुन्छ, कतै ट्रेनिङ दिनुपर्ने हुन्छ भने त्यस्तो अवस्थामा के गर्ने त, पिडिएफै फाइल कहाँ पाउने? त्यो त विद्यार्थीहरूलाई पढाउनको लागि मात्रै 1 देखि 10 सम्मका भयो। कहिलेकाहीँ त अरू ठाउँमा अरू विषयवस्तुमा पनि बोल्नुपर्ने हुन्छ, त्यसको लागि कसरी गर्ने त्यो म तपाईँहरूलाई जानकारी गराउने छु। सर म्याडमहरू स्क्रिनमा हेर्नुहोला र सँगसँगै गर्नुहोला।
सम्भव भएसम्म सँगसँगै गर्नुहोला, नभए टिपट गर्नुहोला। म बिस्तारै जान्छु, तपाईँहरू सबैलाई सजिलो बुझ्ने गरी, देखिने गरी तपाईँहरूलाई सबैलाई अन्तिममा फेरि म तपाईँहरूलाई क्वेसन गर्न पनि समय दिन्छु, तपाईँहरूले यदि बुझ्नु भएको छैन भने। अब हामी त्यो पिडिएफ फाइल बिना नै कसरी बनाउने त्यो म सिकाउँदैछु, जुन चाहिँ हामीहरू ऐच्छिक विषयमा, माथिल्लो तहमा अथवा कुनै पनि ट्रेनिङमा आवश्यक हुन्छ। त्यसैले त हिजोको जस्तै सर म्याडमहरू गुगल क्रोममा जानुहोला। सर म्याडमहरू गुगल क्रोममा गइसकेपछि फेरि अघिको जस्तै देखिन्छ माथि सर्च गर्ने ठाउँ, सजिलो। त्यो सर्च गर्ने ठाउँमा हिजो हामीले जे लेखेका थियौँ त्यो नै गामा GAMMA gamma dot या, हेर्नुहोस् त GAMMA gamma dot app. हिजो अस्ति लेख्नु भएको छ भने GA लेख्ने बित्तिकै सबै आइहाल्छ कि तपाईँको, पुरै लेखिरहनु नै पर्दैन। गामा डट एप भन्ने आउँछ, यो लेखेर इन्टर थिच्नुहोस्। अब यतिसम्म त हामीले हिजो गरिसकेका थियौँ। यदि आज कोही नयाँ सर म्याडमहरू हुनुहुन्छ भने तपाईँलाई यो लगइन कसरी गर्ने भनेर मैले त्यो वाट्सएप ग्रुपमा पनि राखिदिएको छु एउटा भिडियो बनाएर। वाट्सएप ग्रुपबाट पनि लगइन गर्न सक्नुहुन्छ। मैले त्यो बनाएको हुनाले सर अहिलेसम्म बनाएका सबै देखाएको छ। हेर्नुहोस्, अहिलेसम्म मैले जति बनाएँ, मैले तपाईँहरूलाई सिकाउने क्रममा बनाएको अथवा मेरो विद्यार्थीहरूलाई बनाएका सबै यहाँ हुन्छ। कतै उताबाट मैले डाउनलोड गरेको फाइलहरू हरायो भने पनि यो ठाउँबाट मैले फेरि चाहिँ डाउनलोड गर्न सक्छु। तपाईँको पहिलोपटक खोल्दै हुनुहुन्छ भने यो माथिको यो टपमा साइन इन अथवा साइन अप भन्ने बटन आएको होला कि सर म्याडमहरू, यस्तो ठाउँमा यता कतै कतै यहाँ मैले लगाएको छु साइन अप अथवा साइन इन भन्ने अप्सन यस्तो होला, अथवा कन्टिन्यू विथ गुगल भन्ने पनि आउँछ। त्यस्तो किसिमको देखिन्छ र त्यसमा तपाईँले क्लिक गरेर आफ्नो जिमेललाई सेलेक्ट गर्नुहोला। त्यसपछि नेक्स्ट गर्दै जानुहोस्, नेक्स्ट गर्दै जानुहोस्। त्यहाँ दुई चारवटा अप्सनहरू सोध्न दिन्छ, हिजो हामीले गरेका थियौँ, नभए मैले वाट्सएप ग्रुपमा भिडियो बनाएर राखेको छु। अनि त्यसलाई नेक्स्ट गर्दा गर्दै यस्तो किसिमको इन्टरफेसमा आउनुहुन्छ तपाईँहरू। अब त्यसपछि यो क्रिएट न्यू भन्ने अप्सन आउँछ कि यस्तो क्रिएट न्यू एआई भन्ने अप्सन सुरुमै देखाएको हुन्छ। हामी त्यो ठाउँमा क्लिक गर्छौँ। केही छैन, धेरै सजिलो छ सर म्याडमहरू, यसलाई अप्ठ्यारो रूपमा नलिनु होला, कति सजिलै हामी गर्न सक्छौँ। त्यसमा गएर तपाईँहरूले के गर्नु होला भने क्रिएट न्यूमा सेलेक्ट गर्नुहोस्। सेलेक्ट गर्ने बित्तिकै यस्तो चारवटा कोठाहरू भएको आएको हुन्छ। हामीले पिडिएफ फाइल लिनको लागि हिजो कता गएका थियौँ हामीले पिडिएफ फाइल अघि डाउनलोड गरेको यहाँ राखिदियौँ भने बन्छ। यो ठाउँबाट हामीले हिजो बनाउन सिक्यौँ, तर आज म त्यो ठाउँमा जाँदैन किनभने हिजो हामीले सिकिसकेका छौँ पिडिएफ फाइल दिएर कसरी गर्ने। कहिलेकाहीँ पिडिएफ फाइल ठुलो भयो भने अहिले सानो कसरी बनाउने त्यो पनि हामीले सिकिसक्यौँ। अब हामी के गर्छौँ भने आज यो कुनै पनि पिडिएफ फाइल बिना हामी गर्दैछौँ। पिडिएफ फाइल बिना गर्नको लागि सुरुमै यो जेनेरेट भन्ने छ कि हिजो लास्टतिरको लागि गऱ्यौँ, आज यो सुरुमा रहेको यो अप्सन के जेनेरेट भन्ने अप्सन छ, यतैबाट जाँदैछौँ। सधैँ पिडिएफ फाइल कहाँ पाउने, कहिलेकाहीँ त पिडिएफ फाइल नहुन पनि सक्छ त। हामीसँग पिडिएफ फाइल बिनाका स्लाइडहरू हामीले बनाउनु पर्यो। हामी शीर्षकका आधारमा पाठमा कुनै विषयवस्तुहरू हामीले शीर्षक पढाउँछौँ नि पाठको किताबमा जाँदा अथवा कुनै पनि ट्रेनिङ दिनुपर्दा त्यहाँ हामीले त्यो शीर्षक राखेर यसले बनाइदिन्छ। त्यसको लागि यो सुरुको अप्सनमा हिजो लास्ट थियौँ, आज यो सुरुको अप्सनमा आयौँ। यो सुरुको अप्सनमा हिजो जस्तै क्लिक गर्नु, सेम त्यस्तै आयो। तपाईँलाई यहाँनिर सबभन्दा पहिला कार्ड कतिवटा कार्डहरू बनाउने भनेर छनौट गर्ने अप्सन दिन्छ। यसमा जानुभयो भने हेर्नुहोस् त यहाँनिर कार्ड 10वटा कार्डसम्म स्लाइडहरू, कार्ड भनेको स्लाइड हो, यो गामाको भाषामा कार्ड भन्छ, नभए स्लाइड हो। यो स्लाइड कतिवटा बनाउने, 10वटा भन्ने यहाँनिर यसले अटो सेलेक्ट गरिदिएको छ। तपाईँलाई कति आवश्यक छ, 10 भन्दा कम, 10 बढीमा 10 हो, तपाईँले कम कति गर्न सक्नुहुन्छ त्यो राख्न सक्नुहुन्छ। यहाँनिर यतापट्टिको एरोमा 10 कार्ड्स भन्दा यतापट्टि एरो छ, त्यो एरोमा सेलेक्ट गरेर 7 कार्ड होइन, तपाईँलाई कति कार्ड चाहिन्छ त्यति कार्ड सेलेक्ट गर्नुहोस्। कति स्लाइड बनाउने, जति स्लाइड बनाउने हो त्यति स्लाइडमा सेलेक्ट गर्नु होला, 10 सम्म गर्न पाउनुहुन्छ। अब तपाईँको यो आउँछ describe what you like to make, तपाईँ के बनाउन चाहनुहुन्छ यहाँ डिस्क्राइब गर्नुहोस् भन्छ। यहाँ हामीले पाठको शीर्षक लेख्ने हो, नेपालीमा पनि लेख्न सक्नुहुन्छ, इङ्ग्लिसमा पनि लेख्न सक्नुहुन्छ। ओके, यस्तो ठाउँमा आयो भने तपाईँ यहाँनिर म बिस्तारै लेख्दै जान्छु। जेनेरेट, हामीले जेनेरेट लेखिसकेपछि जेनेरेट 5 स्लाइड, माथि 5 लेख्यौँ नि, यहाँनिर 5 कार्ड, 5 कार्ड्स लेखे पनि भयो। अब जेनेरेट यो माथि टपबाट जेनेरेट छ, त्यहीँबाट यहीँनिरै छ कि हाम्रो। हेर्नुहोस् त, यो जेनेरेटलाई सारेको हो कि मैले, पछि पनि कता हो यो याद गरिरहनु पर्ने कुरै छैन सर म्याडमहरू, यहीँनिरै छ। त्यो जेनेरेट भन्ने लेखेँ। त्यसपछि दोस्रो नम्बरमा के छ त्यही लेख्छु म यहाँनिर। यो कार्ड भन्ने छ नि, यो कार्ड 5 कार्ड, यसलाई सार्ने हो। दोस्रो नम्बरमा तपाईँले यो जेनेरेट लेखेर दोस्रो कुन कति कार्ड माथि सेलेक्ट कति गर्यौँ, जति गर्नुभएको छ नि त्यही लेख्नु पर्यो तपाईँले। 5 कार्ड्स, 5वटा। यहाँनिर 7 गर्नुभयो भने 7 कार्ड, 9 गर्नुभयो भने 9 कार्ड, जति गर्नुभएको छ त्यति कार्ड लेख्नु होला। अब के को बारेमा यो नेपालीमा पनि लेख्न सक्नुहुन्छ सर, एबाउट के को बारेमा मैले लेखेँ। अब 11 कक्षामा यो शिक्षा पढाउनुहुन्छ भने introduction to education, introduction to education सजिलो छ हेर्नुहोस् त सर म्याडमहरू। Generate 5 cards about introduction to education, शिक्षाको परिचयको बारेमा लेख्नुहोस् भन्ने भयो होइन। अब कति यो त हाम्रो शीर्षक हो नि, शीर्षक भयो भने यस्तो कमामा पनि राखिदिन सक्नुहुन्छ, यस्तो बनाएर शीर्षकलाई होइन त्यत्तिकै लेखिदिँदा पनि केही फरक पर्दैन। तब यो हाम्रो शीर्षक भयो। अनि कति क्लासको लागि हो त यो हाम्रो फर क्लास, कति क्लासको हो भने त्यो भयो, कति क्लासका लागि बनाउँदै हुनुहुन्छ। सजिलो छ, फर क्लास 11 क्लासको लागि भयो। अनि यति लेखिसकेपछि अब यति गर्दा पनि यसले बनाइदिन्छ सर म्याडमहरू, यति गरेर छोडिदिनु भयो भने, जेनेरेट आउटलाइन गर्नुभयो भने, तर हामीले सोचे जस्तो नबनाउन सक्छ। त्यसैले हामीले त्यहाँ के गरौँ भने इन्क्लुड भनेको त्यसमा राख्नुहोस्, इन्क्लुड गर्नुहोस्। नेपालीमा लेख्न पनि सक्नुहुन्छ। शिक्षाको परिचय शीर्षकमा 5वटा स्लाइड बनाउनुहोस् लेखिदिन सक्नुहुन्छ कक्षा 11 को लागि, जसमा इन्क्लुड गर्नुहोस् भनेको छ। अनि तल्लो यसमा लेख्दै सिधै पनि जाँदा हुन्छ, नभए सिफ्ट क्लिक गरेर सिफ्टसँगै इन्टर थिच्नुभयो भने अर्को अनुच्छेदमा जान्छौँ, अर्को लाइनमा जान्छौँ हामी। सर म्याडमहरूले इन्टर टक्क इन्टर गरिदिनु भयो भने फेरि त्यसले बनाउन सुरु गरिहाल्छ। यता सिफ्टलाई क्लिक गर्नु होला, नभए तपाईँलाई अहिले गाह्रो छ भने लेख्दै जानुहोस्। के के गर्ने त, के केलाई इन्क्लुड गर्ने, मैले यहाँनिर शीर्षकहरू दिँदैछु इन्क्लुड गर्नको लागि। सबभन्दा पहिला के गर्ने, introduction to education for class 11 include, के के इन्क्लुड गर्ने भन्ने हो भने हामी इन्ट्रोडक्सन पहिला त परिचय, इन्ट्रोडक्सनलाई राख्नु, परिचय दिनु भन्यौँ। फेरि सिफ्ट गरेर इन्टर थिच्यौँ भने अर्को लाइन आउँछ। त्यसलाई मैले फेरि अब परिचय दिनु है, यसको परिचय, यसको भनेको के हो, शिक्षाको परिचयको बारेमा परिचयलाई नछोड्नु। अघि सिधै माथि लेख्नु भएको छ नि सर म्याडम, त्यत्तिकै गरिदिँदा पनि हुन्छ, तर त्यो उपशीर्षकहरू किताबमा दिएको हुन्छ नि, त्यसलाई तपाईँकोसँग त पाठ्यपुस्तक हुन्छ, हेर्दै जानुहोस्। त्यो अब इन्ट्रोडक्सन भयो। त्यसपछि अर्को के छ भने तपाईँको टाइप्स अफ एजुकेसन भन्ने हुन्छ। टाइप्स अफ एजुकेसन, टाइप्स मात्र लेखिदिँदा भयो, प्रकारहरूको बारेमा पनि त्यो स्लाइडमा राख्नु भनेर हामीले भन्यौँ। त्यसपछि मिनिङ भनौँ न त, अर्थ पनि मिनिङ भन्ने भयो। फेरि सिफ्ट क्लिक गरेर इन्टर थिच्नुभयो भने अर्को कुनै पनि पोइन्ट दिनु सक्नुहुन्छ। फङ्सन अफ एजुकेसन भन्ने हुन्छ, फङ्सन। ल हेर्नुहोस् त कतिवटा हामीले बनायौँ। इन्ट्रोडक्सन दिनुहोस्, types of education, meaning of education, function of education. माथि हामीले सुरुमा दिएका थियौँ नि, माथिको सुरुको generate 5 cards about the introduction to education for class 11 भनेर मात्र लेख्यौँ भने पनि बनाइदिन्छ, तर उसले कताको परिचय दिने हो, के दिने हो, एआईले आफ्नै किसिमले दिन्छ। अनि ओहो मेरो त मिलेन नि, मैले पढाउन खोजेको एकातिरको कुरा हो, त्यो प्रकार नदिन पनि सक्छ, अब अर्को अर्को विषयवस्तुतिर जान सक्छ। तर यो चाहिँ इन्क्लुड गर्नु भनिदिनु भयो भने दिन्छ। अब यत्तिकै छोडिदिनु भयो भने यो इङ्ग्लिसमा बन्ने हो, इङ्ग्लिसमा बन्छ हाम्रो। पछि इङ्ग्लिसमा बन्यो भने नेपालीमा लिने कुरा मैले हिजो पनि सिकाइसकेको छु सर म्याडमहरूलाई, कुनै गाह्रो छैन। अङ्ग्रेजीमा बन्यो भने नेपालीमा कसरी बनाउने, नेपालीमा बन्यो भने इङ्ग्लिसमा कसरी बनाउने, हिन्दीमा कसरी बनाउने, चाइनिजमा, जापानिजमा, कुनै पनि भाषामा हामी बनाउन सक्छौँ। त्यो मैले हिजो सिकाइसकेँ। तर हामी नेपालीमै बनाउनु पर्ने छ भने पछि किन दुःख गर्ने, यहीँ एउटा अर्को हामी बुँदा थपिदिन्छौँ नि। यसमा एउटा बुँदा के थपौँ भने युज नेपाली ल्याङ्ग्वेज, युज नेपाली ल्याङ्ग्वेज भन्यो एउटा बुँदा, अर्को हामीले युज हिन्दी ल्याङ्ग्वेज भन्यो भने हिन्दीमा आउने हो। यदि यो युज नेपाली ल्याङ्ग्वेज लेख्नु भएन, त्यत्तिकै छोडिदिनु भयो भने इङ्ग्लिसमा आउँछ, इङ्ग्लिसमा आएकोलाई नेपाली भाषामा तपाईँहरू लिन सक्नुहुन्छ। त्यो हामीले हिजोको क्लासमा सिकिसकेका छौँ। यति गरिसकेपछि अब यो किन यस्तो लेख्नु पर्यो त सर म्याडमहरू? कहिलेकाहीँ धेरै सर म्याडमहरूले भन्नुहुन्छ कि एआई सिकेर के गर्ने हो, इन्ट्रोडक्सन टु एजुकेसनको बारेमा मैले क्लासमा पढाउनु पर्ने थियो, एआईलाई मैले इन्ट्रोडक्सन टु एजुकेसनको बारेमा स्लाइडहरू बनाइदिएँ भनेर भने, तर उसले कता बनायो के बनायो, मैले पढाउनु पर्ने भन्दा फरक विषयवस्तु बनाइदियो, समस्या भयो भन्नुहुन्छ। तर यस्तो बुँदाहरू लेखिदिनु भयो भने अनि यो शीर्षकहरू उपशीर्षक तपाईँको त्यस्तो लेखिदिनु भयो भने यतिमै केन्द्रित हुन्छ कि अरू ठाउँमा जाँदैन हो। हामीले त्यसलाई चाहिँ एआईलाई भन्यो यो गर्नु, नेपाली ल्याङ्ग्वेज पनि प्रयोग गर्नु भन्यो, यति लेखिदिनु भयो भने भयो। अब यो जेनेरेट आउटलाइनमा क्लिक गर्नुहोस्। अब उसले लेख्न सुरु गर्छ। यो गर्ने बित्तिकै उसले लेख्न सुरु गर्छ, सर र लेख्न सुरु गर्यो। अहिले पनि इङ्ग्लिसमै दिएको छ हो, यो इङ्ग्लिसमा दिए पनि केही समस्या भएन हामीलाई। माथि इङ्ग्लिसमै भयो, मैले तलतिर दिएको युज इन नेपाली ल्याङ्ग्वेज भन्ने थिएँ, तर उसले केही इङ्ग्लिस लेख्यो केही नेपाली लेख्यो, कुनै तनाव लिनु हुँदैन। यसलाई हामी अहिले नेपालीमा पनि बनाउन सक्छौँ। 5वटा स्लाइडहरू बनाइदिएको छ। यो कुनै पेजलाई अगाडि पछाडि पनि तपाईँहरू ल्याउन सक्नुहुन्छ। अगाडि पछाडि राख्न चाहनुभयो भने यो चौथो पेज छ नि, हेर्नु होला है सर म्याडमहरू, यतापट्टि साइडमा दिएको पेज, तपाईँले कतै कन्फ्युज हुनुभयो कि यतापट्टि पेजहरू दिएको छ, हेर्नुहोस् त, यतापट्टि यो पेजहरू छ, 1 2 3 4, तल 5 सम्म पनि छ। यो पेज मध्ये तपाईँले कुनै पेजहरू यसो हेर्दा अगाडि पछाडि सिरियल नमिले जस्तो लाग्यो भने तपाईँ के गर्न सक्नुहुन्छ भने 3 पेज छ नि, यो 3 पेजमा जाने बित्तिकै यस्तो हात जस्तो बन्यो, यसलाई यसो उठाएर माथि 2मा राखिदिन सक्नुहुन्छ कि यसरी उठाएर राख्न मिल्छ। अहिले त मिलेको छ तपाईँको, यो 2मा राख्ने अथवा 3 को यता 4मा ल्याएर राख्ने, यो चाहिँ तपाईँले गर्न सक्नुभयो, अथवा यहाँ मिलेकै छ अहिले। त्यसपछि अब हामी गर्ने के, यस्तो आउटलाइन त बन्यो हाम्रो। आउटलाइन बनिसकेपछि सर म्याडमहरू यहाँनिर लास्टतिर हेर्नुहोस् त, अन्तिममा जानुहोस्, यसरी यतापट्टि कुनातिरबाट तल सार्दै जानुहोस्। सार्ने ठाउँ कतापट्टि छ भने फेरि तपाईँहरूलाई गाह्रो होला कसै कसैलाई। यतापट्टि एउटा कालो लाइन छ, यतापट्टि म यहाँ देखाउँदैछु नि रातो, हेर्नुहोस् त यतापट्टि त्यो ठाउँमा जानु, त्यो ठाउँमा गएर यहाँ सार्न मिल्छ, तल तल जान मिल्छ। तपाईँहरूले त्यो ठाउँबाट अलि अलि तल तल सार्दै जान पाउनुहुन्छ। त्यसपछि तल अलि अगाडि जानुहोस्, अलि तल सार्दै जानुहोस् अघि जस्तो। कस्तो डिजाइन बनाउने, हिजो पनि मैले सिकाएको थिएँ यो डिजाइन कस्तो बनाउने, यो माथि होइन कलरमा बनाउने हो भने टाइटल कलर भएको, यो बिचमा कुनै पनि कलरिङ नभएको यो छ नि। आज मैले अर्को दिएँ, हिजो अर्को थियो, हिजो हामीले यो लिएका थियौँ, यसलाई सेलेक्ट गरेका थियौँ। आज म यतापट्टिको यस्तो खाले बनाउनु भन्छु डिजाइन, स्लाइडहरू यस्तो, यो बिचको जस्तो। तपाईँहरूले कस्तो स्लाइड डिजाइनहरू मनपर्छ एउटालाई सेलेक्ट गर्ने हो। मैले अहिले तपाईँहरूले जुन पनि गर्न सक्नुहुन्छ अथवा छोडिदिन सक्नुहुन्छ। यसले गामाले जुन गरेको छ त्यही नै मानिदिन सक्नुहुन्छ। यो कुन गरेको छ त अहिले यहाँ टिक लगाएको छ गामामा। अहिले हामीले अब गामालाई गर्दैनौँ कि केलाई गरिदिन्छौँ, यतापट्टि जो टाइटल लेखेको छ हाम्रो लिनन भन्ने चाहिँ यसमा क्लिक गर्नुहोस्। यो भयो। अब त्यसपछि अलि तल सार्दै जानुहोस्, कस्तो किसिमको त्यहाँ इमेजहरू, एआईलाई इमेज कहाँबाट ल्याउने, यहाँनिर एआईलाई नै ल्याउन दियौँ, कुन ठाउँबाट ल्याउन दिने भन्ने हो। यो एआईलाई नै छ, यो केही नगरौँ। यतापट्टि पनि कस्तो खाले चित्रहरू बनाउने, तपाईँले त्यहाँ देखाएको स्लाइडमा कस्तो खाले चित्र बनाउने, हामीलाई यस्तो यसले छनौट गरिदिएको छ, यस्तो खाले चित्रहरू होइन, यस्तो खाले बनाउने कि यस्तो खाले बनाउने कि यस्तो खाले बनाउने कि यस्तो दिएको हुन्छ। कुनै एउटालाई सेलेक्ट गर्नुपर्ने हुन्छ। मैले अहिले यहाँ दिएको केही सेलेक्ट गरेन, यो सुरुको यसले नै गामाले नै सेलेक्ट गरिदिएको छ यतापट्टि, त्यसलाई नै मैले छोडिदिएँ। अब तपाईँको अन्तिममा तपाईँले फेला पार्नुहुन्छ जेनेरेट भन्ने अप्सन हुन्छ सर म्याडमहरू, जेनेरेटमा टक्क छोइदिनुहोस्। अब बनाउन सुरु गर्दैछ। जम्मा हामीले 5वटा स्लाइड भनेको त हो नि, 5वटा त अहिले बनाइहाल्छ। भयो, सुरु हुँदैछ हाम्रो, सुरु हुँदैछ। सर म्याडमहरू इङ्ग्लिसमा बनाउँछ या नेपालीमा बनाउँदैछ? हामीले नेपाली भनेका थियौँ, सायद नेपालीमै बनाउँछ होला, अथवा इङ्ग्लिसमा बनायो भने पनि त्यहाँ त्यसलाई नेपालीमा हामी कन्भर्ट गर्न सक्छौँ। इङ्ग्लिस नेपाली दुइटै बनाइरहेको छ, ठिकै छ नि।
इङ्ग्लिसमै बनाइ, नेपालीमै बनाइदियो। हामीले अन्तिममा नेपाली, युज इन नेपाली लेखेका थियौँ होइन। जे बनाउँदा पनि हामीले अहिले भाषा त हिन्दीमा पनि लिन सक्छौँ। कति राम्रो छ क्या यो। कुनै पनि अब बाहिर यसले गलत गलत दियो, गलत दिँदै दिँदैन कि सर म्याडमहरू। हामी शिक्षकले बनाएको, अब यो तपाईँहरूले यदि शिक्षा पढाउनुहुन्छ भने यसले कुनै पनि तपाईँले जुन सब्जेक्ट पढाउनुहुन्छ हेर्नु होला, कुनै पनि मिस्टेक दिँदैन, किनभने हामीले उपशीर्षक पनि लेखेका छौँ। लेख्नु भएन भने फेरि कहिलेकाहीँ त्यस्ता समस्याहरू आउन सक्छ। अब अरू कुरा त मैले सिकाइसकेको छु आज, धेरै कुराहरूमा म गएन, अझ पनि यहाँ लेख्दैछ। जम्मा 5वटा स्लाइड हो साथी सरहरू, 10वटा स्लाइडसम्म हामी बनाउन सक्छौँ। अनि तपाईँहरूले यसरी सार्दै माथि सबैभन्दा माथि जान सक्नुहुन्छ। यो चित्रहरू कसरी चेन्ज गर्ने, दायाँ बायाँ राख्ने मैले हिजो सबै सिकाइसकेँ। अब म बाँकी कुराहरू यो हामीले यहाँ चित्रहरू दायाँ बायाँ राख्ने अनि यसको सबै उ गर्न सक्थ्यौँ। शिक्षाको परिचय, भविष्य निर्माण भनेर लेखिदिएको छ। हाम्रो इन्ट्रोडक्सन टु एजुकेसन क्लास 11, एक नयाँ यात्राको सुरुवात भन्यो। यस्ता शब्द केही दिएका थिएनौँ। शिक्षाको अर्थ, शिक्षा भनेको के हो, शिक्षा भनेको ज्ञान, सिप, मूल्य, कुनै ह्रस्व दीर्घ सब एकदम क्लियर छ, कुनै पनि मिस्टेक छैन यसमा। कति राम्रो किसिमको छ। शिक्षाका 3 मुख्य प्रकारहरू छन्। औपचारिक शिक्षा हो, विद्यालय वा विश्वविद्यालय होइन यो दिने छ, अनौपचारिक शिक्षा छ। सबै कुनै मिस्टेक छैन, भयो भने सच्याउन पनि सकिन्छ। शिक्षाका कार्यहरू के के कार्यहरू छन् यो दिएको छ। अब यो बन्यो, यो बनेको कुराहरू तपाईँहरू यहाँनिर प्रेजेन्टमा गएर माथि हिजो मैले सिकाएको थिएँ, माथि प्रेजेन्ट लेखेको छ माथि टपमा सर म्याडमहरूले हेर्नु भएको छ। यो अनलाइनमै तपाईँहरूले देखाउन मिल्छ। अनलाइनमै यो ठाउँमा प्रेजेन्ट लेखेको ठाउँमा जानुभयो भने यहीँनिर स्लाइडहरू प्रस्तुत गर्न मिल्यो। तपाईँहरूको अनलाइनमै क्लासमा पनि नेटको व्यवस्था छ भने प्रेजेन्टमा क्लिक गर्नु, अनि अब तपाईँको स्लाइडहरू देखियो, त्यसलाई यसो हेर्दै जानुहोस् अनि यसरी सो गर्दै जानु, हेर्दै, अनि विद्यार्थीहरू देख्छन्, धेरै बोल्नै पर्दैन, उनीहरू आफैले लेख्छन्, हामीले केही दुःखै गर्नु परेन, अनि आकर्षक पनि हुन्छ। यसरी हेर्दै जानु। 3 प्रकारहरू छन्, ती प्रकारहरूको बारेमा यतापट्टि यसरी हेर्नुहोस् है सर म्याडम, यसरी टक्क तपाईँहरूले हेर्नुभयो। अब हामी यसलाई डाउनलोड गर्दैछौँ। जसले हिजो बुझ्नुभएको थिएन उहाँहरूलाई डाउनलोड गर्नको लागि यहाँनिर सेयर भन्ने बटन छ, सेयरमा जानु। सेयरमा गइसकेपछि यहाँनिर एक्सपोर्ट भन्ने अप्सन आउँछ, त्यो एक्सपोर्टमा क्लिक गर्नु। अनि पिडिएफमा गर्ने कि पावर पोइन्ट प्रेजेन्टेसन भन्ने आउँछ, पावर पोइन्ट प्रेजेन्टेसनमा गर्नुपर्छ। यहाँनिर पावर पोइन्ट प्रेजेन्टेसन भन्ने, पावर पोइन्ट भन्ने देखेको छ, एक्सपोर्ट टु पावर पोइन्ट हो। पावर पोइन्टमा यहाँनिर डाउनलोडको बटन छ, यहाँनिर डाउनलोड गर्नेमा टक्क छोइदिनु। डाउनलोड थोरै समय लाग्छ, धेरै समय लाग्दैन। तपाईँले एकचोटि यसो रेस्ट गर्नुपर्ने हुन्छ। अब त्यहाँ डाउनलोड पनि भयो, तपाईँको डाउनलोड गएर बस्छ, कुन ठाउँमा बस्छ त्यसलाई के नाम दिने, कसरी गर्ने, यहाँनिर डाउनलोड भएर आइहाल्छ, केही गर्नु पर्दैन। यहाँनिर हेर्नुहोस् यस्तो ठाउँमा यो के थियो, क्लास कति हो हाम्रो, क्लास 11 हो होइन यो क्लास 11। अनि हामीले एजुकेसन भनेर राखेँ, अनि यहाँनिर सेभ गर्ने बटन छ, सेभ गरिदिएँ। अब यो सेभ हुन्छ। यतिखेरसम्म अहिलेसम्म मैले यो सिकाइरहँदा तपाईँहरूलाई केही समस्या आएको छ? समस्या आएको छ भने थोरै 1 मिनट जति मैले त्यो समय दिन्छु, तपाईँहरूले क्वेसन गर्न सक्नुहुनेछ।
सर,
हजुर।
मेरो समस्या के देखियो भने यो जुन माथि प्रम्प्ट लेख्यौँ हामीले, मैले कक्षा 10 को लक्ष्मीप्रसाद देवकोटा निबन्धको यसलाई चाहिँ 5वटा पावर पोइन्ट बनाइदिने भनेर चाहिँ मैले लेखेँ सर। अनि त्यसपछि हजुरले जहाँ चाहिँ इन्टर हान्यो भने तल चाहिँ के के उसमा बनाइदिने भनेर हामीले चाहिँ निर्देशन गर्ने भनेका थियौँ नि। जस्तै हजुरले इन्ट्रोडक्सन टाइप्स अफ एजुकेसन लेख्नुभयो, त्यसमा पनि मैले लेख्न खोजेर इन्टर हान्न खोजेको, इन्टर हानेको त उसले चाहिँ अटोमेटिक स्लाइड बनिहाल्यो सर।
सर एकैछिन मैले रोकेँ, मैले भन्दै पनि थिएँ तपाईँले सिधै इन्टर हान्नुभयो भने त्यसले बनाउँछ, तर यो सिफ्ट दाबेर इन्टर गर्नुभयो भने तल आउँछ कि। मैले अघि भन्दै थिएँ, यसमा ध्यान दिनु होला।
ए, सिफ्टसँग इन्टर हान्न पर्यो
हो, पहिला सिफ्टलाई क्लिक गरेर इन्टर गर्नुभयो भने त्यसलाई अर्को लाइनमा आउँछ, इन्टर दाब्नुभयो भने सिधा उसले काम गरिहाल्छ।
त्यो त्यहाँनिर छ।
अनि अर्को समस्या के हो भन्दा सर, मेरो यो चाहिँ जिमेल आइडी के भएर हो, मैले अन्तिममा गएर जेनेरेटर के अरे जेनेरेट गर्न खोज्दाखेरि यो don't have enough credit upgrade to continue भनेर भन्छ सर।
सर नमस्कार।
हो सर, हो, त्यसको बारेमा मैले हिजो पनि दिएँ, अहिले पनि जानकारी दिन्छु। तपाईँको त्यहाँ केही पोइन्टहरू हुन्छ, त्यो सिद्धियो, त्यसलाई कसरी बढाउने त्यो पनि म सिकाउने छु।
इङ्ग्लिस ल्याङ्ग्वेजलाई नेपाली ल्याङ्ग्वेजमा कसरी लाने भनेर अहिले नै जान्न पाएँ।
हिजो आउनु भएको थियो?
म
हजुर, हिजो आउनु भएको थियो कि नै? हिजो आउनु भएको
हिजो आउन सक् छैन।
हुनुहुन्थ्यो, अलिकति बिचमा छुट्नु भएको थियो।
ए सर, मैले हिजो सिकाएँ, अहिले पनि म भनिदिन्छु। अब अगाडि बढौँ सर म्याडमहरू।
हुन्छ सर, बढ्दा हुन्छ।
अब हामी एउटा महत्त्वपूर्ण अर्को च्याप्टरमा जाँदैछौँ, भन्नाले यसैसँग सम्बन्धित हो। अघि मैले डाउनलोड गरेको विषयवस्तुमा जाँदैछु म। क्लास 11 को एजुकेसनको पावर पोइन्ट प्रेजेन्टेसनहरू मैले बनाइरहेको छु। तपाईँले यो माथि छ नि टपमा इनेबल
इडिटेबल गर्नु पर्यो।
हो, इनेबल एडिटिङ भन्ने छ, हेर्नु। यो गर्नुभयो भने तपाईँले यहाँ सच्याउनु पनि मिल्छ कि केही मिस्टेक छ भने, नभए त्यहाँ मिल्दैन। तपाईँलाई मैले फेरि यहाँ देखाइदिन्छु सर म्याडम। यसमा तपाईँले एकपटक छुनुपर्छ। अब तपाईँले यहाँनिर सच्याउन सक्नुहुन्छ, कुनै मिस्टेकहरू छ कि यसो हेर्नुहोस्। ओहो, क्लासमा त यो त देखाउनु भएन नि त, अलि नमिले जस्तो लाग्यो भने तपाईँले त्यसलाई हटाइदिन सक्नुहुन्छ अथवा यसलाई चेन्ज गर्न सक्नुहुन्छ। शिक्षाको परिचय भविष्य निर्माण भन्ने मैले हटाइदिएँ कि भविष्य शिक्षाको परिचय मात्र लेखे त भइहाल्यो नि, यति गर्दा पनि भयो। होइन, यसलाई अलिकति ठुलो साइज र अनि कलर पनि यता रातो बनाइदिनु, यसलाई अर्को उसमा पनि बनाउन सकियो कि सर। बिचैमा ल्याएर यसो राखिदिउँ न त, अलिक साइज ठुलो बनाइदिउँ न त यसलाई, होइन, यो छँदैछ। यो तपाईँहरूले यहाँ एडिट गर्ने त अब आफ्नो ठाउँ छँदैछ, जस्तो कलर के गर्ने कता यो तपाईँले यहाँ एडिट गर्न लेखेको कुराहरू हटाउन गर्न सक्नुहुन्छ। अब मैले यहाँ स्लाइडहरू सो गर्न चाहेँ, यहाँ के देखायो त, यहाँ हेर्नुहोस् त, यहाँ त बवाल पो आयो त। अब यो कहिलेकाहीँ हामीले क्लासमा देखाउन गयौँ भने विद्यार्थीहरूले कुनै मान्छेले त के भन्न सक्छ भने, सर तपाईँले त यो उसबाट ल्याउनु भएछ नि त, गामा एपले बनाइदिएछ नि, गामा एपबाट हो रहेछ भनेर भनिदिनुहुन्छ कि यहाँनिर यो आइदियो, मेड विथ गामा भन्ने आइदियो कि बवाल ल्याइदियो। यो समस्या समाधानको लागि त्यसको लागि तपाईँहरू यो माथि स्क्रिनमा हेर्नुहोला, सर म्याडमहरूले सबैले हात उठाउनु भएको छ। तपाईँलाई अहिले म क्वेसनतिर पछि जान्छौँ ल, म क्वेसन एन्सरतिर लान्छु। यहाँनिर यो डिजाइन भन्ने अप्सन देख्नुहुन्छ कि तपाईँहरूले, डिजाइन भन्ने अप्सन छ।
हजुर।
यो डिजाइन भन्ने अप्सन तपाईँहरूले माथि टपमा देख्नुहुन्छ। यो डिजाइन भन्ने अप्सनमा तपाईँहरूले जानुपर्ने हुन्छ। यसमा सेलेक्ट गर्नुहोस्। यो डिजाइनमा सेलेक्ट गर्नुभयो भने अब तपाईँको यो कस्तो डिजाइन बनाउने भन्ने हो। यहाँ डिजाइनहरू पनि फरक फरक बनाउन सकिन्छ। अरू म कतै जाँदैन। अनि तपाईँको अर्को डिजाइनमा पुगिसकेपछि यो अर्को एउटा अप्सन यतापट्टि देखिन्छ सरहरू। यहाँनिर फर्मेट ब्याकग्राउन्ड भन्ने देख्नुहुन्छ कि यतापट्टि फर्मेट ब्याकग्राउन्ड डिजाइनमा सेलेक्ट गर्नु। डिजाइनमा छोइसकेपछि त्यहाँ सेलेक्ट भयो भने, त्यहाँनिर सेलेक्ट भयो भने अनि यो देखाउँछ यतापट्टि फर्मेट ब्याकग्राउन्ड भन्ने देखाउँछ। त्यो फर्मेट ब्याकग्राउन्डमा सेलेक्ट गर्नु। त्यहाँ तपाईँले एउटा हाइड ब्याकग्राउन्ड भन्ने देख्नुहुन्छ क्या अन्तिमतिर, यहाँनिर यहाँ टिक लगाइदिने हो क्या यसमा। हाइड ब्याकग्राउन्ड ग्राफिक भन्ने अप्सन फेला पार्नुहुनेछ। त्यो हाइड ब्याकग्राउन्ड ग्राफिक लेखेको ठाउँमा जानु र त्यसमा तपाईँले टिक लगाइदिनुहोस्। यसरी टिक लाग्छ। टिक लागिसकेपछि अर्को एउटा अप्सनमा जानुपर्ने हुन्छ। यहाँनिर एप्लाई टु अल भन्ने हुन्छ। एप्लाई टु अल भन्ने अप्सन तल देख्नुहुन्छ र त्यो एप्लाई टु अलमा सेलेक्ट गर्नुहोस्। अब त्यो एप्लाई टु अलमा गरेपछि त्यो अघिको हरायो सर म्याडमहरू, त्यो हुँदैन, गयो, अहिले छैन। गामा भन्ने वाटरमार्क छ, त्यो हट्यो। यति गरिदिनु भयो भने बन्छ। दुईटा कुरा म सिकाउँछु तपाईँहरूको। पहिला यो घट्यो, मेरो बन्न छोड्यो सर भन्नुभएको छ। अर्को पनि मैले एप्स दिन्छु। यो ठाउँमा छ नि क्रेडिट भन्ने छ, यो तपाईँको जिरो बनिदिन्छ। यसलाई बढाउनको लागि तपाईँको 600 कति कति दिएको हुन्छ, 400 या 600 कति दिन्छ है सुरुमा। त्यसपछि 20वटा या 40वटा प्रत्येक बनाउँदा बनाउँदै त्यो घटेर जिरो बनिदिन्छ। जिरो भयो भने बन्दैन। अब यसलाई बढाउनको लागि के गर्नु होला भने सर म्याडमहरू, यो यहाँनिर जो तपाईँको यो पोइन्टहरू देखाउँछ त्यो पोइन्टमा सेलेक्ट गर्नु। त्यसपछि गएर यहाँ तपाईँले रिफर गर्नुपर्छ कि यो रिफर अ फ्रेन्ड भन्नेमा यहाँ तिनवटा अप्सनहरू देखिन्छ। यो बिचैको रिफर अ फ्रेन्डमा सेलेक्ट गर्नुपर्ने हुन्छ। यो रिफर अ फ्रेन्ड भन्ने छ नि, यो रिफर अ फ्रेन्डमा यसमा सेलेक्ट गर्नुपर्ने हुन्छ। तपाईँको यहाँ कति छ, कति पोइन्टहरू छ गर्न मिल्ने भन्ने दिएको हुन्छ। अब तपाईँको त्यहाँ जिरो भयो भने बन्दैन, त्यो ठाउँमा छुनु के अरू केही छैन त्यहाँ लेखेको। रिफर अ फ्रेन्ड भन्ने हुन्छ, त्यसमा छुनु। त्यो रिफर अ फ्रेन्ड छुने बित्तिकै अर्को एउटा अप्सन एक्टिभ हुन्छ कि यहाँनिर यो देखिन्छ कि, हेर्नुहोस् त, कपी रिफर लिङ्क भन्ने यहाँनिर यस्तो देखाउँछ। त्यो ठाउँमा तपाईँले छुनु पर्यो। अब तपाईँले के छ, यो ठाउँमा छुनुभयो, अब तपाईँको कपी भयो के, त्यो लिङ्क कपी भइहाल्यो। अब यसले तपाईँलाई वाट्सएपमा, मेसेन्जरमा कतै पठाउनु, तपाईँका साथीहरूको स्कुलमा गएर तपाईँको साथीहरूलाई वाट्सएपमा पठाउनु, त्यसमा लिङ्क गरेर त्यहाँबाट तपाईँले एउटा गामाको एप बनाइदिनु, तपाईँकोमा 200 बढिहाल्छ। त साथीबाट भएन भने आफ्नो अर्को जिमेल एकाउन्ट हुन्छ, त्यो जिमेल एकाउन्टबाट बनाउनुहोस्। त्यसैबाट फेरि तपाईँले यो गामा एपमा आएर त्यो पनि प्रयोग गर्न पाउनुहुन्छ, बढाउन सकिन्छ। भने अघि एकजना सरले भन्नुभएको थियो भाषा कसरी चेन्ज गर्ने, हिजो पनि सिकाएको, एकपल्ट उहाँलाई पनि आज मात्र जोडिनु भएको छ। ल्याङ्ग्वेजहरू इङ्ग्लिसमा आयो, नेपालीमा बनाउनु पर्ने भन्दै हुनुहुन्थ्यो। हेर्नु है, यो चाहिँ हाम्रो नेपालीमा छ सरहरू। अब यो नेपालीको भाषालाई तपाईँले इङ्ग्लिसमा लिन चाहनुभयो अथवा तपाईँले चाहेको भाषामा लिन चाहनुभयो भने यहाँनिर एउटा अप्सन पाइन्छ कि हाम्रो एजेन्ट हुन्छ कि एआईको पनि एजेन्ट यहाँनिर छ, एजेन्ट, यसलाई भन्नुपर्छ बनाइदिनु है भन्नुपर्छ। हामीले कहाँ सक्ने हो, यो सबै गर्नु त कति गाह्रो लाग्छ। माथि एजेन्ट छ, तपाईँहरूलाई मैले हिजो सिकाइदिएको थियो, आज मात्र जोडिनु भएका सरहरूले। कुनै भाषामा तपाईँले अर्कै भाषामा दिनुपर्ने भयो, विदेशमा जानुभएको छ, नबोलिकन पनि कहिलेकाहीँ पढाउनु पर्ने हुन्छ, आफूलाई भाषा नआए पनि हामीले स्लाइड बनाउन सक्छौँ। एआईको कमाल हो नि त्यो त, अरू बुझेको छ। अब त्यहाँ त्यो एजेन्टमा जानुपर्ने हुन्छ, तपाईँहरू त्यो एजेन्टमा गएर क्लिक गर्नु। त्यसमा तपाईँले क्लिक गर्ने बित्तिकै यहाँ तल लेख्ने अप्सन आउँछ। यो ठाउँमा एउटा लेख्ने अप्सन आइरहेको छ कि सर, हेर्नुहोस् त, एक्स मी टु एडिट भनेको छ। माथि हामीले एजेन्टमा छोयौँ भने अनि मात्रै यो देखिन्छ। सुरुमा यो खोज्नुभयो भने नभेटिन सक्छ सर म्याडमहरू, त्यसैले तपाईँले यो भेटाउनु पर्ने हुन्छ। अब यो ठाउँमा तपाईँले लेख्नु पर्यो, के लेख्नुहुन्छ आज एकपटक हेरौँ न त हामी पनि। कन्भर्ट गर्नु, यसलाई कन्भर्ट, यसलाई कन्भर्ट गर्नुहोस् केमा, हिन्दीमा लैजाँदैछौँ, हिन्दी ल्याङ्ग्वेज। मैले के लेखेँ भने कन्भर्ट it Hindi language, होइन, हिन्दी ल्याङ्ग्वेजमा बनाउनुहोस्। यो नेपालीमा भयो, इङ्ग्लिसमा पनि बनाउन सक्छौँ, हामीलाई हिन्दी त काम लाग्दैन। एकपटक हेरौँ न त। अनि यहाँनिर यसो बटनमा मैले क्लिक गरिदिएँ, अनि यसले अलिकता मेरो पोइन्ट त कति घटाउँछ होला फेरि बनाउनको लागि। अब हेर्दै जाउँ, आइसक्यो साथीहरू, त्यति हिन्दी पनि नआउन सक्छ। के छ, मिलिरहेको छ कि छैन? हिन्दी भाषामा आयो कि आएन?
आइसक्यो। हामीले शिक्षाको लेखेको थियौँ, उसले शिक्षा का लेखो।
कालेको सबै लेख्छ, शिक्षा क्या है लेख्यो होइन, शिक्षा ज्ञान कौशल मूल्यहरू। अब यो म हिन्दी अलिअलि जाने हुनाले हिन्दी भने चाइनिज भनिदिनु भयो भने चाइनिज हुन्छ, हामी बुझ्दैनौँ होइन। जापानिज भाषामा बनाइदियो भन्यो भने जापानिज भाषामा हुने हो कि, कोरियन भाषामा स्लाइड बनाइदियो भन्यो भने कोरियनहरूलाई पनि हामी दिन सक्ने भयौँ। केही विषयवस्तुमा विदेशीहरू कोही आउनु भएको छ हाम्रो स्कुलमा, हाम्रो स्कुलको बारेमा जानकारी दिनु पर्यो भने हाम्रो स्लाइडहरू बनाएका हुन्छौँ। उहाँहरू जापानिजहरू आउनुभयो भने हामीलाई भाषा त आउँदैन, तर जापानिजमा हामीले मजाले स्लाइडबाट बनाइदिन सक्छौँ। हामीले अब कहिलेकाहीँ फोटोबाट पनि बनाउनु पर्छ। मसँग एउटा यो किताब छ, त्यो स्वास्थ्य तथा शारीरिक शिक्षा कक्षा 12 को किताब छ, मैले यसैबाट बनाउन चाहेँ। चारवटा फोटो खिचेँ एउटा पार्टको र यहाँ वाट्सएपमा पठाएको छु आफ्नै आइडीबाट, मोबाइल फोनबाट खिचेर ल्यापटपमा पनि वाट्सएप चलाएको छु। त्यो वाट्सएपमा चारवटा फोटोहरू खिचेर पठाएको छु। अब म यसलाई डाउनलोड गर्दैछु। यहाँ हाम्रो सेभ गरेर यो किन राखियो भने एउटा एउटा फोटोको स्लाइडहरू बनाउनुको लागि एउटा फोटोमा त एउटा पेजमा त थोरै कम हुन्छ, त्यो कम विषयवस्तुलाई मात्र बनाउन दियो भने त प्रत्येक पेजको हामीले कति स्लाइडहरू बनाउने। अब हाम्रा 10 पेज, 15 पेज, 20 पेज, 30 पेजहरू छन् भने त्यसलाई एउटै पिडिएफ फाइलमा बनाउँछौँ, त्यो सबैलाई चाहिँ बनाइदिन्छ क्या यसले एकैपटक, त्यसलाई सँगै जोड्छौँ। अब त्यसलाई डाउनलोड गरिसकेपछि यो गुगल क्रोममा जानु। यो गुगल क्रोममा गइसकेपछि तपाईँले यहाँनिर माथि सर्च बारमा कन्भर्ट जेपिजी, फोटोलाई जेपिजी भन्छ, टु पिडिएफ, कन्भर्ट जेपिजी भनेको फोटो टु पिडिएफ लेख्नु होला। यस्तो किसिमको I love PDF अघिको जस्तै आउँछ। गुगलमा गएर यो त्यति लेखिदिनुहोस्, कन्भर्ट जेपिजी टु पिडिएफ।
फोटोलाई पिडिएफ बनाउने भन्छौँ कि एउटै फाइल बनाइदिन्छौँ। अब हामी यस्तो किसिमको इन्टरफेस खुलिसक्यो भने तपाईँको अर्को तपाईँले के देख्नुहुन्छ भने यता पहिला गुगलमा जाने, त्यहाँ कन्भर्ट जेपिजी टु पिडिएफ लेख्नु होला। त्यसपछि यस्तो अप्सन देखिन्छ अनि I love PDF भन्ने छ, यो अप्सनमा सेलेक्ट गर्नुपर्ने हुन्छ। सेलेक्ट जेपिजी इमेज भन्छ, अघि डाउनलोड गरेका सबैलाई यहाँ हामीले सेलेक्ट गर्नुपर्ने भयो। त्यसपछि तपाईँकोमा यस्तो अप्सन देखिन्छ, यहाँ हेर्नु होला सेलेक्ट जेपिजी इमेज भनेर देखाएको छ। तपाईँहरूकोमा पनि यस्तै देखाउँछ। यस्तो देखायो भने सर म्याडमहरू यसलाई सेलेक्ट गर्नुहोस् हैन। तपाईँले अघि राख्नुभएको थियो नि 1, अनि यहाँनिर कन्ट्रोल थिचिरहनु भयो भने 2, सबै एकैचोटि 3 4, यो चारैवटा हामीले सेलेक्ट गऱ्यौँ। माथि चारैवटालाई सेलेक्ट गऱ्यौँ। कसरी सेलेक्ट हुन्छ भने तपाईँको बरु सेलेक्ट नहुन सक्छ, कस्तो कहिले चाहिँ तपाईँको अघि पनि थियो यसरी एउटालाई थिच्नुभयो H1लाई, फेरि H2लाई थिच्नुभयो भने यतापट्टिको हरायो, H3लाई जानुभयो भने अर्को हराउँछ। तपाईँ के गर्नु होला भने H1लाई थिच्नुहोस्, त्यसपछि कन्ट्रोल भन्ने छ क्या त्यहाँ CTRL भन्ने ल्यापटपमा यता कुनातिर बायाँ हाततिर कन्ट्रोल CTRL भन्ने छ, त्यो CTRLलाई थिचिरहनुहोस् अनि अर्को अर्कोमा जानु कि यसरी यसरी जानु, अनि मात्र सबैलाई सेलेक्ट हुन्छ न, एउटा एउटा गर्नुभयो भने हुँदैन नि फेरि तपाईँको। त्यसपछि सर म्याडमहरू त्यहाँ ओपन भन्ने अप्सन देखिन्छ, यहाँनिर ओपन भन्ने अप्सन तपाईँको देखिएको हुन्छ, त्यो ओपनमा जानु होला। यो 12 कक्षाको हाम्रो हेल्थ विषयको मैले 4वटा पेज लगेँ। अहिले भर्खरै लाग्दा त्यहाँ मोबाइलको छाया पनि परेको छ। अब तपाईँले यसलाई पोर्ट्रेटमा गर्ने कि केमा गर्ने भनेर यहाँनिर देखाउँछ, ल्यान्डस्केपमा गर्ने या पोर्ट्रेटमा छ, ठिकै छ, हाम्रो यो पोर्ट्रेट नै ठिक छ। नभए ल्यान्डस्केपमा जाने हो भने यतापट्टि सेलेक्ट गर्न पनि सक्नुहुन्छ, पोर्ट्रेटमा जानुभयो भने यतापट्टि केही छैन, जे भए पनि केही फरक पर्दैन। अनि तपाईँको यहाँनिर अब लास्टतिर यहाँनिर अर्को देखाउँछ, हेर्नुहोस् है, गर्नुपर्ने माथि जे होस् तपाईँ तेर्सो बनाउनुहोस् या ठाडोमा बनाउनुहोस् केही फरक परेन, तर तपाईँले यो चाहिँ गर्नै पर्यो कि यहाँनिर कन्भर्ट टु पिडिएफ भन्ने लेखेको छ यहाँनिर, यो चाहिँ छुटाउनु भएन, अरू केही फरक परेन माथितिरको। कन्भर्ट टु पिडिएफ भन्ने सर म्याडमहरूले देखिरहनु भएको छ, त्यो कन्भर्ट टु पिडिएफमा सेलेक्ट गर्नु। अब अलिकता कन्भर्टिङ गर्दैछ, पिडिएफ फाइलमा लगिसक्यो, यहाँ डाउनलोड गर्ने भन्ने अप्सन आउँछ, यहाँ डाउनलोड पिडिएफ भन्ने देखायो सरहरू, हेर्नुहोला। अब यहाँ नाम के राख्ने त तपाईँले, क्लास कति हो भने 12 हो, क्लास 12 हेल्थ हो, क्लास 12 को हेल्थ भन्ने सब्जेक्ट हो, मैले यो लेखेँ। अनि पिडिएफ फाइल यो छँदैछ, यसलाई डाउनलोडमा मैले राखेँ। अनि यहाँनिर सेभ भन्ने बटन छ, यहाँ नाम राख्नुहोस् ल, अनि नाम राख्नु होला पछि सहज हुन्छ। अनि यहाँ सेभ गर्नुहोस्। luma.educationबाट गएर डाउनलोड गर्थ्यौँ, सेम त्यही भयो सम्झिनुहोस्। अब बाँकी प्रक्रिया सेम अघिको जस्तै, कुनै गाह्रो छैन। हिजो नआएका सरहरूलाई काम लाग्छ, म फटाफट गरिहाल्छु सर। गुगल क्रोममा जान्छौँ, सरहरू मैले अघि सिकाएको थिएँ। यहाँ हामी गामा जान्छौँ, gamma.app भन्ने जी लेख्ने बित्तिकै आइहाल्छ। अब फटाफट जान्छौँ, यस्तो खुल्छ, थोरै टाइम लाग्छ यो नेट चल्नको लागि, यहाँ घुमिरहेको छ। यहाँनिर क्रिएट न्यू भन्ने अप्सन देखिन्छ, यो हामीले गरिसकेका थियौँ। क्रिएट न्यूमा जानुभयो, क्रिएट न्यू। अब यो अन्तिममा जान्छौँ, हेर्नुहोस् त लास्टमा सर म्याडमहरू अन्तिममा यो इम्पोर्ट फाइलहरू हिजो गएका थियौँ नि त, हामी हिजो गएका थियौँ फोटोमा बनाउँदा, सुरुमा गएनौँ लास्टतिर गयौँ। यो लास्टमा सेलेक्ट गर्नु, लास्टमा सेलेक्ट गरिसकेपछि फेरि यस्तो किसिमको इन्टरफेस देखिन्छ, तिनवटा देखिन्छन्। कुनमा जाने, फेरि सुरुमा अपलोड अ फाइल भन्ने अप्सन देखिन्छ, त्यो अपलोड अ फाइलमा सेलेक्ट गर्नुहोस्। अब कुन हो तपाईँले सेलेक्ट गर्नुहोस्। यहाँनिर क्लास 12 हेल्थ भन्ने थियो, क्लास 12 हेल्थ भनेको अघि बनाएको भर्खर फोटोबाट, त्यो फोटोबाट बनाएकोलाई सेलेक्ट गर्नुहोस्। सेलेक्ट गरिसकेपछि ओपन भन्ने देखाउँछ, सेलेक्ट गर्ने त्यो अघि फोटोबाट बनाएको त्यसलाई ओपन गर्नु होला। अब ओपन भएर त्यहाँ आउन केही समय लाग्छ। अब थोरै अब पहिलाको जस्तै हो। यहाँ चाहिँ हाम्रो क्लास 12 हेल्थ पिडिएफ आइसक्यो। त्यसपछि यहाँ कन्टिन्यू भन्ने अप्सन आउँछ, त्यसपछि तपाईँले यहाँ कन्टिन्यूमा सेलेक्ट गर्नु। कन्टिन्यूमा सेलेक्ट गरिसकेपछि यस्तो किसिमको हिजोको जस्तै आयो, हाम्रो नसर्ने रोगहरू सबै भइसकेको छ। यसलाई अलि तल सार्दै जानु, कुन हो केही छुट्याउनु पर्दैन अरूलाई, अरू सबै बनिहाल्छ यसले। अन्तिममा एउटा जेनेरेट भन्ने अप्सन देखिन्छ, तपाईँको लास्टतिर एउटा जेनेरेट भन्ने अप्सन देख्नुहुन्छ तपाईँले, यहाँ हेर्नु होला ल, जेनेरेट भन्ने अप्सन देखिन्छ।
यहाँ जेनेरेटमा जानुपर्ने हुन्छ। त्योभन्दा पहिला कतिवटा कार्ड बनाउने यहाँनिर सेटिङ गरिदिनु, कार्ड कतिवटा बनाउने यहाँनिर कार्ड छ, यो दुईटा कुराहरू त्यहाँनिर हेर्नुपर्छ। सिधै जेनेरेटमा गर्नुभयो भने 10वटा बन्छ, तर अहिले हामी जेनेरेट कति गर्छौँ, अलि थोरै गरेँ मैले, थोरै गर्ने भनेको 5वटा मात्र गरिदिन्छु। यसमा 5वटा अथवा 6वटा तपाईँले जति चाह्यो त्यति गर्न सक्नुहुन्छ। मैले 10 भन्दा पनि यहाँ लगेँ सरहरू कति लगेँ भने 6वटा कार्ड्स बनाएँ। यहाँनिर 6 सेलेक्ट गरेँ, अलि छिटो होला भनेर पनि हो। त्यसपछि जेनेरेट भन्ने अप्सन देखिन्छ। अब जेनेरेटमा छुनु अनि रेस्ट गर्न पाइन्छ। मजाले यसले स्लाइड बनाइदिन्छ। अब हेर्नुहोस् त फोटोबाट भएकै हो, तपाईँको केही कुनै गाह्रो छैन। हामीले कस्तो राख्ने, सर्ने नसर्ने तथा वंशानुगत रोगको अवधारणा हैन। अब यो नसर्ने रोग भनेको के हो, त्यसको परिभाषाहरू लेख्दैछ। 6वटा स्लाइडहरू भनेको मैले 6वटा स्लाइडहरू यसले बनाउँछ, चित्रहरू पनि बनाइदिन्छ। स्पेसल कति उसले थप गरिदिएको छ अनि हाम्रा 6वटा स्लाइडहरू लेख्दै गएको छ। एकदम ठिक हुन्छ सर म्याडमहरू। कुनै ठाउँमा थोरै सच्याउनु पर्ने भयो भने सच्याउन सक्नुहुनेछ, नभए तयार भइसक्यो। 5औं नम्बरमा छ, पाठमा केन्द्रित भएर चाहिँ यसलाई तपाईँले सो गर्न सक्नुहुन्छ।